सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमाष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रम आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। यतातत्र सर्वत्र विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रम लिएर आइसकेको छु। श्रद्धालु भक्तजन, रसुवा उत्तरगया धामको बृहत कार्यक्रम र हजुर र हजुरहरूको परिवार सम्पूर्ण जो जय होस् टेलिभिजनमा सदस्य रहनुभयो उहाँहरू सम्पूर्णको नाममा विशेष पूजापाठ, कलश यात्रा, भव्य रूपमा अन्साउने मन्साउने श्राद्धदेखि लिएर बृहत कार्यक्रम गरियो र प्रसाद, गङ्गा आरती, औषधि वितरण पनि यसरी गरियो। र यो कार्यक्रम जब सकियो तब त अब म नयाँ कार्यक्रम र नयाँ भिडियोमा आइसकेको छु। दृश्य तपाईँले देखिरहनु भएको छ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ जसको घरमा बारौँ बार दुःख दिइरहन्छ, घरमा कहिले पनि शान्ति हुँदैन, घरमा जहिले पनि अशान्ति हुनु 10 कारण रहन्छन्। यो के के हुन् सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन हेरिबक्सला र धेरैभन्दा धेरै भिडियो सेयर गरिदिबक्सला। अलमा लेखेको बटनलाई क्लिक गरेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ विषयवस्तुमा। घरमा अत्याधिक दुःख दिनु नम्बर 1 भनेको अकालमा जो मरेको छ, अकालमा मरेको छ, उसको चित्त बुझेको छैन, उसको आत्माले शान्ति पाएको छैन, तान्त्रिक विधिबाट यसलाई बुझाउन सकिएको छैन भने यसले धेरै दुःख दिन्छ। औँसी पूर्णिमा गाह्रो बढाउँछ, मध्यराति गाह्रो बढाउँछ, शुभ कार्यमा बिचमा अवरोध र बाधा बढाउँछ, धनमा हानि नोक्सान, कार्यमा विफल, सोचे आँटेको चिताएको कुरामा सबै कुरामा के हुन्छ, बाधा र अवरोध आउँछ नम्बर 1 मा। नम्बर 2 मा जो मान्छे मरेको छ उसको काजक्रिया राम्रो भएको छैन। जस्तै मान्छे मर्यो, 13 दिनसम्मको अवधिभित्रमा शुद्ध भएन, काजक्रिया राम्रो भएन, लापरवाही भयो, छोरा बुहारीले जे पाए त्यही गर्ने होइन, नराम्रोसँग नबार्ने खानपिनमा र जुन 13 दिनसम्मको काजक्रियामा चाहिँ यदि लापरवाही गरियो भने जिन्दगीभर दुःख पाइन्छ, कार्यमा विफल, घरमा अशान्ति, सन्तानमा हानि र जिउमा काम्ने छोप्ने रोग आउने, ढल्ने रोग आउने, बरबराउने, गाह्रो हुने, सह नहुने, जे काम गरे पनि त्यसलाई त्यो काम पत्ता साफ हुने काम गर्छ जसको घरमा जसको काजक्रिया लापरवाही भइरहेको छ। नम्बर 3 मा लागौँ, श्राद्ध नभएमा, तिथिमा श्राद्ध नगर्नु, औँसीमा माछा मासु नबार्नु, कार्यमा सफलता नहुनु, औँसीमा माछा मासु खाइदिन्छ, तिथिमा श्राद्ध गरेको छैन भने त्यो घरमा अनिष्ट सुरु हुन्छ। जहिले पनि हानि, नोक्सान, बाधा, अवरोध, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा पनि सफलता हुँदैन। नम्बर 4 मा गएर जुन घरमा श्राद्ध भइरहेको छ, श्राद्धको भएको बेला कोही पक्षले राम्रो मान्छन्, कोही पक्षले नराम्रो मान्छन्, श्राद्धको कुनै मतलब छैन। भन्नुको अर्थ कसैले चाहिँ छोरा अथवा बुहारीमा राम्रो श्रद्धापूर्वक छ भने कसैले त्यही घरमा चाहिँ यसले के गरेको भने जस्तै नाटक गरे जस्तै गरेर चाहिँ सबैको मन एक छैन, श्राद्ध गरे तापनि सबैको मन चारैतिर छ, बाँडिएको छ भने पनि त्यो घरमा श्राद्ध गरेको अर्थ हुँदैन। त्यहाँ फोहोर हुनु, यसको अर्थ कुनै पनि फोहोर हुनु, सफा नहुनु, मन शुद्ध नहुनु, कपालका केशहरू देखिनु र भाँडाहरू छरिपट्टि हुनु, नियमपूर्वक श्राद्ध नहुनु र सबै श्राद्ध गर्ने कर्ताहरूको मन नमिल्नु, कसैलाई छिटो गर्न पनि कसैलाई ढिलो गर्न पनि यस्तो विवाद सुरु भयो भने पनि त्यो घरमा कहिल्यै पनि सुख र शान्ति समृद्धि हुँदैन। अर्को, जो अगति परेर मरेको छ त्यसलाई उतारेको छैन, जसको आत्मा भरिएको छ, वीरको मुठीमा छ, काम्ने छोप्ने बरबराउने सन्तानमा दुःख र कष्ट पीडा दिएर चाहिँ भौतरिरहेको छ, त्यसलाई कसैले पनि वास्ता र खोजी गर्दैन भने त्यो घरमा अशान्ति हुन्छ, कार्यमा विफल, सोचे आँटेको चिताएको कुरा कहिले पुग्दैन, घरमा अनिष्ट हुन्छ। नम्बर 7 मा पाठ पूजा नराम्रो, पाठ पूजा गर्दा राम्रो नहुनु, पाठ पूजामा ध्यान नहुनु, समय सान्दर्भिक पाठ पूजा नहुनु र बाध्यता जस्तो हुनु, पूजापाठ गर्दाखेरि कर कापले गरे जस्तो हुनु र श्रद्धापूर्वकले पाठ पूजा भयो भने पनि त्यो घरमा अनिष्ट सुरु हुन्छ। नम्बर 8 मा घर सफा र सुन्दर नभएमा, पूजा सामान सफा सुन्दर पवित्र नभएमा, घरको पूजापाठ गर्ने व्यक्ति अथवा घरको मूल व्यक्ति सफा सुन्दर नभएमा पनि त्यो घरमा हानि नोक्सान र बाधा अवरोध हुन्छ। नम्बर 9 मा माछा मासु खानु, मदिरापान खानु, भगवानको भक्त नहुनु, अनि त्यहाँबाट गएर चाहिँ कुन बेला के गर्ने कुन बेला के गर्ने त्यसको तिथिमिति थाहा नहुनु र गर्न पर्ने ठाउँमा नगर्ने, नगर्ने ठाउँमा गर्ने, शास्त्रको उल्टो विपरीत काम गर्दाखेरि पनि त्यो घरमा अरिष्ट हुन्छ। नम्बर लागौँ 10 मा कुलको वास्ता खोजी छैन, पितृको वास्ता खोजी छैन र पूर्णिमा र औँसीको दिन घरमा माछा मासु मदिरापान ल्याउने, खाने, हो हल्ला गर्ने, झैझगडा गर्ने, शान्त नहुने, रवासी गर्ने, पैसा दिने काम गर्ने, पैसा लिने काम गर्ने, साधु सन्त महन्त जस्ता मान्छेलाई पनि वास्ता खोजी नगर्ने, आएका पाहुना पाछा गुरुदेव अनि भान्जा भान्जी लगायत घरमा जो पाहुनाको आगमन भएको छ वास्ता खोजी नगर्नु र घरमा जे मन लाग्यो त्यही गर्नु। सबैजनाको के हुनु, एक आपसमा कुराकानी नमिल्नु, मै कम कि त कम भन्ने प्रतिस्पर्धाको क्रम जारी भयो भने यो घरमा पनि अरिष्ट सुरु हुन्छ, कार्यमा विफल हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा पनि सफलता प्राप्त हुँदैन। हामी जति डाक्टर देखाएका छौँ, जति गुरुदेव देखाएका छौँ, जति ज्योतिष देखाएका छौँ, घरमा आपद विपद परेको छ, रोग केही पनि छैन, हेर्दा केही देखिँदैन, जहिले पनि अशान्ति हुन्छ भने एकपल्ट तान्त्रिक विधिबाट पनि केही लागु लगन ग्रह गोचर अगति परेकालाई पनि वायुलाई उतार्ने, वीरलाई हटाउने जस्ता काममा पनि लागि परौँ। तब घरमा सुख शान्ति समृद्धि उन्नति र प्रगति हुन्छ। तपाईँको परिवारमा सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। हो श्रद्धालु भक्तजन, यसलाई समस्याको समाधान गर्नका लागि बगेको नम्बरमा टेलिफोन गर्नु। हामीले भर्खरै बृहत कार्यक्रम गरेका छौँ उत्तरगया गङ्गामा गएर र विभिन्न समस्याको समाधान गर्ने एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन। तपाईँको साथमा म हरि बोहरा। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा भगवती आचार्यज्यू, विशेष धन्यवाद। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।